सबैलाई नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ म बिबिए सेकेन्ड इयरको Organizational Behavior and Human Resource Management भन्ने बुकबाट एक्जाममा कस्तो टाइपको क्वेसन आउँछ, कुन च्याप्टरबाट कति क्वेसन आउँछ, कति मार्क्सको क्वेसन आउँछ भनेर हजुरहरूलाई भन्न गइरहेको छु। र म भोलि पनि हाल्ने नै छु। धेरैजनाले यहाँ कमेन्ट गर्नुभएको रहेछ ओबीको पनि, ओबी एन्ड एचआरएमको पनि हाल्नु न भनेर, त्यही भएर मैले ओबी एन्ड एचआरएमको पनि भिडियो बनाएको। र हामीहरूको यो बुकमा चाहिँ पार्ट 1 र पार्ट 2 भन्ने छ, एउटा अर्गनाइजेसनल बिहेभियर ओबी र अर्को ह्युमन रिसोर्स म्यानेजमेन्ट एचआरएम भन्ने। यसबाट चाहिँ हामीलाई यो पार्ट 1 छ जुन अर्गनाइजेसनल बिहेभियर, यसबाट 50% र यसबाट 50% गरेर क्वेसन आउँछ। जम्मा हामीहरूको एक्जाममा थ्योरी 125 मार्क्सको आउँछ इक्जाममा र हामीहरूले सल्भ गर्नु चाहिँ 100 मार्क्सको मात्रै पर्छ, 25 मार्क्सको चाहिँ पर्दैन। हामीलाई अरूमा पनि सोधेको हुन्छ नि त, त्यही भएर। र यो पार्ट 1 र पार्ट 2 छ हाम्रो जुन ओबी एन्ड एचआरएम, यसलाई दुईवटामा मर्ज गरेर एउटै बनाएको छ क्या। एक्जाममा आउँदा चाहिँ त्यही भने मैले 50-50% गरेर आउँछ। र अब त तपाईँहरूको इक्जाम पनि आउन आँटेको छ, पार्सियल सेकेन्ड इयरको पार्सियल इक्जाम। मैले उनीहरूलाई नै टार्गेट गरेर यो भिडियो बनाएको खासमा। र हामीहरूको यो जुन युनिट 1 छ, युनिट 1बाट पनि 10 + 2 मार्क्सको सोध्छ, युनिट 2बाट पनि, युनिट 3बाट पनि, 4बाट पनि, 5, 6, 7, यसबाट चाहिँ 15 मार्क्स अथवा 10 मार्क्स जुन पनि यहाँ यो सोध्छ भन्ने नै हुँदैन। जुन च्याप्टरबाट जुन युनिटबाट घुमाएर सोध्छ क्वेसन फिक्स नै नहुने। मैले मोडल क्वेसन हेर्नमा पनि हेरेँ, यसबाट फिक्स नै नहुने क्या, जहाँबाट पनि घुमाएर सोध्छ। जस्तै यो हाम्रो पर्सनालिटी छ नि, यसैबाट पनि सोधिन सक्छ, जहाँबाट पनि सोध्न सक्छ क्या। 10 मार्क्सको, 15 मार्क्सको जहाँबाट पनि सोध्छ। र 2 मार्क्स त हाम्रो अनिवार्य भइहाल्यो। र यता हामीहरूको र यता अब ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने भयो, यसबाट पनि 10 + 2, 10 + 2 अनि 15 + 2 भइहाल्यो यो सबै युनिटबाट। यसबाट जहाँबाट जति जति मार्क्सको पनि आउन सक्छ, यसबाट यति आउँछ भन्ने नै हुँदैन, जहाँबाट पनि आउन सक्छ क्या, यो टी हो नि त। अब हामीले यहाँनिर बुझ्दाखेरि सुरुमा हामीले अर्गनाइजेसनल बिहेभियर भनेको बुझ्नुपर्छ, अनि त्यस पछाडि एचआरएम भनेको बुझ्नुपर्छ। यो सबै किताब बुझ्नको लागि त हामीले यो अर्गनाइजेसनल बिहेभियर भनेको के हो भन्ने त हामीले बुझ्नै पर्यो क्या। यो सबै यो किताब पढ्न त सुरुमा हामीले जान्नुपर्ने नै यही हो। त्यही भएर जस्तै अब म बुझाउन गइरहेको छु तपाईँहरूलाई। र त्यो व्यवहार पत्ता लगाउनको लागि त्यो व्यवहार चाहिँ किन त उनीहरूले गरिरहेका छन् भनेर कारण पत्ता लगाउनको लागि, अनि भविष्यमा कस्तो कन्डिसनमा कस्तो व्यवहार गर्लान् भनेर उनीहरूले भविष्यमा गर्ने व्यवहार पनि पूर्व अनुमान गर्ने, यस्ता काम अर्गनाइजेसनल बिहेभियरभित्र पर्दछन्। यहाँभित्र जम्मा 7वटा च्याप्टर युनिट रहेका छन्। अनि अब यो युनिटमा इन्ट्रोडक्सन टु अर्गनाइजेसनल बिहेभियर भयो, यसबाट 10 + 2 मार्क्सको आइहाल्छ। अनि युनिट 2बाट पनि भइहाल्यो, मैले अघि नै भने यो जुन च्याप्टरबाट जुन युनिटबाट जहाँबाट पनि घुमाएर सोध्छ, यसबाट मात्रै सोध्छ भन्ने नि हुँदैन, यो मिलाएर सबै पढ्नुपर्छ। यो किनभने कुनै न्युमेरिकल छैन, यो सबै थ्योरिटिकल सब्जेक्ट हो। र हामीले अर्गनाइजेसनल बिहेभियर भनेको त बुझ्यौँ। र अब ह्युमन रिसोर्स म्यानेजमेन्ट एचआरएम, यसमा पनि 5वटा च्याप्टर छन्, त्यो बाटो पनि आइहाल्छ। युनिट 8, 9, 10, 11, 12 भनेर यसबाट जहाँबाट पनि आउँछ, यसबाट यति आउँछ भन्ने हुँदैन। तर मैले मोडल क्वेसनहरू हेरेर यहाँनिर लेखेको छु 10 + 2, 10 + 2, 15 + 2 भनेर, जहाँबाट पनि आउँछ। यो यति मात्रै यति आउँछ भन्ने नि हुँदैन। अब हाम्रो यो छ नि unit 12 employee maintenance and emerging issue in HRM भन्ने, यसबाट चाहिँ इमर्जिङ इस्यु भनेर चाहिँ हामीहरूको 15 मार्क्समा आइरहेको छ क्या। अनि अब हरेक च्याप्टरबाट 2 मार्क्सको त भइहाल्नै छ। अब तपाईँहरूले यो माथिको जुन 7वटा युनिट छ, 7वटा युनिट पढ्दाखेरि पनि त्यही 60-65 मार्क्सको आउँछ, यतिबाट 50%, यतिबाट पनि त्यही 60-65 मार्क्सको आउँछ।
होइन। अनि अब यो यसमा यो मात्रै पढ्नुभयो भने पनि तपाईँहरू पास हुनुहुन्छ, पास नहुने होइन। र पार्ट 2 मात्रै पढ्नुभयो भने पनि तपाईँहरू पास हुनुहुन्छ। तर पास मात्रै हुने तरिकाले पढेर कहिल्यै पनि हामीहरूले राम्रो मार्क्स ल्याउँदैनौँ। होइन, म राम्रै मार्क्स ल्याउँछु, राम्ररी नै गर्छु भन्ने छ भने तपाईँहरूलाई यो पार्ट 1 पार्ट 2 मजाले पढ्नुहोस्। अनि होइन, म पास मात्रै हुन्छु, मलाई अरू केही चाहिँदैन, म पास मात्रै, मेरो 35 मात्रै आएर भए पनि म पास हुन्छु भन्ने तपाईँहरूलाई लाग्छ भने चाहिँ यो कि त पार्ट 1 मात्रै पढ्नु कि त पार्ट 2 मात्रै पढ्नु, त्यो तपाईँहरूमा भर पर्छ कतिको पढ्नुहुन्छ, कति के गर्नुहुन्छ भनेर आफूमा भर पर्ने कुरा हो। रटेको भरमै मात्रै हुँदैन, त्यही भएर हामीले बुझ्नुपर्छ। र म यो आज unit 1 introduction to organizational behaviour भन्ने तपाईँहरूलाई बुझाउँछु। र त्यो आज यो फर्स्ट डे हो, म आज मजाले बुझ्नुभयो भने त्यस पछाडि तपाईँहरूलाई पछाडि पछाडि बुझ्न एकदम सजिलो हुन्छ। आज चाहिँ मजाले यो भिडियो स्किप नगरिकन हेर्नु होला। म यहाँ धेरै कुरा भन्न गइरहेको छु, मलाई पनि आउँदैन कति कुराहरू, मैले पनि धेरै खोजी गरेर तपाईँहरूलाई भन्न गइरहेको छु, किनभने तपाईँहरूको एक्जाम आउन आँटिरहेछ अब। र तपाईँहरूले म पास मात्रै हुन्छु भनेर होइन, म राम्रो मार्क्स ल्याउँछु भनेर पार्ट 1 र पार्ट 2 नि मजाले पढ्नु होला। अर्गनाइजेसनल बिहेभियर र ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने यो दुइटै मजाले पढ्नुभयो भने नराम्रो मार्क्स आउँछ भन्ने चाहिँ छैन, राम्रो मार्क्स आउँछ। तर हामीले रटेर भन्दा पनि बुझेर गयौँ भने चाहिँ अझ धेरै हामीलाई थर्ड इयरमा फोर्थ इयरमा पनि काम लाग्छ क्या यिनीहरू सबै कुराहरू। र मैले यसको इन्ट्रोडक्सन यहाँनिर लेखिदिएको छु र यो लेखिदिएकोमा भन्दा पनि म के भन्छु त्यो तपाईँहरूले मजाले सुन्नु होला। यो लेखेको त मैले पनि जुन यो मैले आफै लेखेको हो, कुनै पनि सारेको होइन। मैले पनि तपाईँहरूलाई यो म यो भन्छु भनेर हेरेँ, बुक हेरेँ, हेरेर एकचोटि पढेँ, पढेर मैले पनि यो आफै लेखेको हो। तपाईँहरूलाई पनि म भन्छु सुरुमा, म यही भन्दिनँ, मैले जुन बुझेको छु म तपाईँहरूलाई त्यही भन्छु। तपाईँहरूलाई पनि मजाले भिडियो सुन्नु र तपाईँहरू पनि बुझ्नु र मैले के भने त्यो तपाईँहरूले बुझेर आफ्नो कापीमा आफै लेख्ने कोसिस गर्नु, तपाईँहरूलाई पनि आउँछ। र तपाईँहरूले मजाले सुन्नुभएको छ भने त तपाईँहरूलाई यति लेख्न कुनै पनि असजिलो अप्ठ्यारो नै हुने भएन, तर त्यसको लागि तपाईँहरूले ध्यान दिएर चाहिँ सुन्नु पर्यो। र म यो लेखेको भन्दा पनि मैले के भन्छु त्योसँग चाहिँ तपाईँहरूले ध्यानमा राख्नु पर्यो र म भन्न गइरहेको छु। अब यसको इन्ट्रोडक्सनमा चाहिँ अर्गनाइजेसन र बिहेभियर, यो त दुईटा शब्द छ नि त। अर्गनाइजेसन भनेको सङ्गठन, बिहेभियर भनेको व्यवहार, यसमा त दुईटा शब्द छ। र यो दुईटा शब्दलाई चाहिँ हामीहरूले सुरुमा अर्गनाइजेसन भनेको के हो बुझ्नु पर्यो, अनि त्यस पछाडि बिहेभियर भनेको के हो बुझ्नु पर्यो। त्यति भए पछाडि त हामीहरूलाई अर्गनाइजेसनल बिहेभियर भन्ने आइहाल्छ। एकदम सरल सिम्पल भाषामा अर्गनाइजेसन भनेको चाहिँ ग्रुपमा मिलेर कार्य गर्नु, एकदम सरल र हामीले झट्ट बुझिहाल्ने भनेको ग्रुपमा मिलेर कार्य गर्नुलाई बुझिन्छ। जस्तै कुनै पनि सङ्गठनको अथवा संस्थाको कुनै पनि नत्र कम्पनीको साझा उद्देश्य प्राप्त गर्नको लागि दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर कार्य गर्दछन् भने त्यो सङ्गठन हो। के अरे फेरि भन्नु त, लु सुन्नु त मजाले। सङ्गठन भनेको कुनै पनि अर्गनाइजेसन अथवा ग्रुपमा मिलेर कार्य गर्नु अथवा सङ्गठनको संस्थाको कम्पनी, जस्तै कुनै पनि सङ्गठन, कुनै पनि संस्था, कुनै पनि कम्पनी आदिमा एउटै साझा लक्ष्य तथा उद्देश्यलाई राखेर साझा लक्ष्य तथा उद्देश्यहरू प्राप्त गर्नका लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर कार्य गर्छन् भने त्यो नि सङ्गठन हो। मैले दुईचोटि भने। र अब व्यवहार भनेको चाहिँ के हो भन्दा म तपाईँहरूलाई एउटा राम्रो उदाहरण दिन्छु, त्यो उदाहरण चाहिँ एकदम मजाले ध्यान दिएर सुन्नुहोला र तपाईँहरूले त्यो बुझी पनि हाल्नुहुनेछ, तर त्यसको लागि तपाईँहरूले मजाले सुन्नु पर्यो। व्यवहार भनेको जस्तै तपाईँ एउटा गाउँमा बस्नुहुन्छ होइन, तपाईँलाई त्यो गाउँमा चाहिँ त्यहाँका मान्छेहरूले एकदम यो मान्छे फटा हो, चोर हो, बिग्रेको हो, यो जस्तो बिग्रेको मान्छेहरू कोही नै छैन भनेर चिन्छन् क्या तपाईँलाई त्यहाँका मान्छेले। र एकदम तपाईँलाई त्यो गाउँभरिकै फटाका रूपमा तपाईँलाई चिन्छन् त्यो गाउँका मान्छेले। र तपाईँ अर्को ठाउँमा बसाइँ सरेर जानुभयो जुन नयाँ गाउँमा, अर्कै ठाउँमा बसी सरेर जानुभयो अनि त्यो गाउँ त्यो ठाउँमा चाहिँ गएर तपाईँ एकदम सोझो, इमान्दार, कोहीसँग पनि नबोल्ने क्या, सबैसँग सोझो हुने, सबैसँग नम्र बोल्ने, राम्रो व्यवहार गरेको, एकदम एकदम राम्रो। तपाईँको बानी बेहोरा जुन त्यो पहिलेको गाउँमा थियो र जुन तपाईँ अहिलेको गाउँमा जानुभयो आकाश पातालको फरक छ भने तपाईँलाई त्यो नयाँ ठाउँका मान्छेले तपाईँलाई चिन्ने, तपाईँको निकनेम भनेको आहा कस्तो इमान्दार मान्छे, हेर यस्तो पो हुनुपर्छ त मान्छे भनेर तपाईँलाई चाहिँ राम्रो दृष्टिकोणमा चिन्छ क्या। अब जुन तपाईँ पुरानो गाउँमा जुन बस्नुहुन्थ्यो त्यो गाउँको मान्छेले तपाईँलाई फटाहा, चोर भनेर चिन्छन्। हो, त्यो मान्छेको अब हेर्ने दृष्टिकोणमा फरक पर्छ नि त। तपाईँले जहाँ जस्तो व्यवहार गर्नुभयो तपाईँहरूलाई त्यस्तै व्यवहारमा चिन्छन्। अब त्यो पुरानो गाउँमा तपाईँले त्यस्तै व्यवहार देखाउनु भयो, तपाईँलाई त्यही अनुसारले चिन्छन्। र त्यो नयाँ गाउँमा बसी सरेर जानुभयो, त्यो गाउँमा पनि तपाईँले अब त्यस्तै व्यवहार देखाउनु भयो, तपाईँलाई त्यही अनुसारले चिन्छन्। र हामीले समाजमा बसिसके पछाडि आफूले जस्तो व्यवहार देखाउँछौँ हो त्यसलाई नै व्यवहार भनिन्छ क्या। आफूले देखाउने क्रियाकलापलाई नै व्यवहार भनिन्छ। मैले भनेको तपाईँहरूले बुझ्नु नि होला। मैले अघि सङ्गठन भनेको बुझाइहालेँ र व्यवहार भनेको पनि मैले उदाहरण दिएँ। यो उदाहरण तपाईँहरूले कतिको बुझ्नुभयो? यो सबै भने यसको मतलब के हो भने व्यवहार भनेको अरूले देखिने गरी जुन क्रियाकलाप गरिन्छ त्यसलाई नै व्यवहार भनिन्छ। अनि सङ्गठन भनेको समूहमा मिलेर काम गर्ने, व्यवहार भनेको चाहिँ हाम्रो अरूले देख्ने क्रियाकलाप, त्यही हो। अब त्यो दुईटा शब्दहरू मिलेर सङ्गठनात्मक व्यवहार भन्छ क्या समग्रमा। अब what is organizational behavior, सङ्गठनात्मक व्यवहार भनेको के हो? एकदम कमन क्वेसन भयो यो। र अब हामीले सङ्गठन भनेको पनि बुझ्यौँ, व्यवहार भनेको पनि बुझ्यौँ। अब सङ्गठनात्मक व्यवहार भनेको चाहिँ के हो त? यो बुझ्नको लागि हामीले अब यो म फेरि भन्छु, मजाले बुझ्नु होला। सङ्गठनमा आबद्ध भएका व्यक्तिहरूको व्यवहार बुझ्न, पूर्वानुमान गर्न, व्याख्या गर्ने विषयवस्तु नै सङ्गठनात्मक व्यवहार हो। के हो अरे? फेरि सुन्नु है त। सङ्गठनमा आबद्ध भएका व्यक्तिहरूको व्यवहार बुझ्ने, पूर्वानुमान गर्ने, व्याख्या गर्ने विषयवस्तुहरूलाई सङ्गठनात्मक व्यवहार भनिन्छ। एकदम सरल सिम्पल भाषामा मैले बुझाएको छु। जुन मैले किताब पढेर बुझेँ त्यही मैले तपाईँहरूलाई पनि यहाँनिर बुझाएँ। र अब यहाँ मैले लेखेको छु, यहाँ लेखेको हेर्नुहोला, निर्धारित उद्देश्य प्राप्तिका लागि मिलेर कार्य गर्ने व्यक्तिहरूको समूहलाई सङ्गठन भनिन्छ भने व्यक्तिको देखिने तथा अनुभव हुने क्रियाकलापलाई व्यवहार भनिन्छ। यो अघि मैले यत्रो बेर माथि भट्ट्या नि, त्यसलाई नि मैले यहाँनिर सारांश जस्तो बनाएर गरेको छु। कुनै पनि अब जस्तै निर्धारित उद्देश्य प्राप्ति, कुनै पनि सङ्गठनमा कार्य गर्दाखेरि त सङ्गठनमा हामीले जुन कार्य गर्छौँ कुनै पनि एउटा उद्देश्य नराखिकन त कसैले काम गर्दैन नि त, त्यो सङ्गठन खोल्दैन। र यो यसले भनेको चाहिँ अर्गनाइजेसनल बिहेभियरले है, सङ्गठनात्मक व्यवहारले चाहिँ व्यक्तिगत तथा समूहगत रूपमा कर्मचारीको व्यवहार अध्ययन गरी सङ्गठनको प्रभावकारिता अभिवृद्धि गर्न मद्दत गर्छ। लु यो बुझ्नु नै भयो होला। मैले आज चाहिँ थोरै पढाएँ, एकदम बुझ्ने गरी पढाएँ र मैले उदाहरण पनि दिइवरी पढाएको छु। र तपाईँले सङ्गठन भनेको पनि बुझ्नुभयो होला, व्यवहार भनेको पनि बुझ्नुभयो र सङ्गठनात्मक व्यवहार भनेको पनि यति बुझ्नुभयो भने यो जुन हाम्रो पार्ट 1 छ नि, यो अर्गनाइजेसनल बिहेभियर, योभन्दा यता पछाडिको च्याप्टरहरू युनिटहरू तपाईँहरूले एकदम मजाले बुझ्नुहुन्छ क्या। यो हामीले सङ्गठन र व्यवहार, सङ्गठनात्मक व्यवहार भनेको चाहिँ पानी भएर बुझ्यौँ भने पछाडिको त बुझिहाल्नुहुन्छ। र आज मैले यति बेर भने अनुसार तपाईँहरूले बुझ्नुभयो होला भन्ने मलाई एकदम आशा छ। र अब यो सङ्गठनात्मक व्यवहार भनेको चाहिँ विभिन्न छन् क्या हाम्रा उयोहरू, तिनीहरूले नि बेग्लै बेग्लै डेफिनेसन दिएका छन्, यिनीहरूलाई बुझ्न बेग्ला बेग्लै डेफिनेसन दिएका छन्। मान्छे नि पछि फरक फरक हुन्छ, तर जुन एउटा कुरा हो त्यो एउटा कुरा हामीलाई बुझ्न धेरैवटा माध्यमबाट बुझिन्छ नि त। अब मैले बेग्लै तरिकाले बुझ्न सक्छु, तपाईँहरूले बेग्लै तरिकाले बुझ्नुहुन्छ हो। त्यस्तै यो अर्गनाइजेसन र बिहेभियर भन्ने पनि हाम्रो फरक फरक छन्, तिनीहरूले फरक फरक तरिकाले डेफिनेसन गरेका छन्। यहाँनिर फ्रेड लुथान्स भन्नेले organizational behavior is the understanding, prediction and management of human behavior in organization भनेको छ। जस्तै ओबी भनेको सङ्गठनभित्र मानवीय व्यवहार बुझ्ने, पूर्वानुमान गर्ने र व्यवस्थापन गर्ने प्रक्रिया हो भनेको छ क्या। खासमा हो पनि। र अब हाम्रो अर्को छन् राइटर, होसले पनि छुट्टै तरिकाले बुझेको ले भनेका छन्, यहाँ डेफिनेसन दिएका छन्, हेर्न सक्नुहुनेछ। यहाँ भनेका छन्, organizational behavior is the study and application of knowledge about how people as individual and group act within organization भनेको छ। ओबी भनेको चाहिँ सङ्गठनभित्र व्यक्ति तथा समूहगत रूपमा मानिसहरूले कसरी कार्य गर्छन् भन्ने बारे अध्ययन र प्रयोग गर्ने हो भनेर भनेका रहेछन्। र अर्को एकजना ग्रिफिनले भनेका रहेछन्, Organizational behavior is the study of human behavior in organizational settings, the inference between human behavior in the organization भनेको रहेछ। ओबी भनेको सङ्गठनात्मक अवस्थासँग सम्बन्धित मानवीय व्यवहार र सङ्गठनसँगको अन्तर्क्रियाको अध्ययन हो। अब यहाँ त हामीहरूको फरक फरक छ नि त बुझ्ने तरिका होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मासतिर भनेको छ सङ्गठनभित्र व्यक्ति तथा समूहगत रूपमा मानिसहरूले कसरी कार्य गर्छन् भन्ने बारे अध्ययन गर्ने, र यहाँ तलतिर भनेको छ सङ्गठनात्मक अवस्थासँग सम्बन्धित मानवीय व्यवहार र सङ्गठनसँगको अन्तर्क्रियाको अध्ययन गर्ने। अब यिनीहरूले फरक फरक तरिकाले फरक फरक डेफिनेसन दिए पनि यिनीहरूको अर्थ भनेको चाहिँ एउटै हो क्या। अब हामीले कुन राइटरले भनेको चाहिँ एकदम बुझ्छौँ त्यही गर्दा नै हुन्छ। र यो हामीहरूको तिनवटा छ नि, यो तिनटैलाई मर्ज गरेर मिलाएर एक्जाममा लेख्यौँ भने त अझ राम्रो भइहाल्यो, मार्क्स एकदम राम्रो भने जस्तै आइहाल्छ। र आज चाहिँ मैले यति नै बुझाएँ र म फेरि अर्को पार्ट पनि हाल्ने नै छु। मैले धेरै दिन भयो भिडियो हाल्न सकिरहेको छैन, किनकि मेरो घाँटी दुखेर मलाई ज्वरो आइरहेको थियो। मैले त्यही भएर मेरो स्वरमा प्रब्लम भएर मैले भिडियो बनाएको थिइनँ र अब कन्टिन्यू फेरि भिडियोहरू हाल्ने नै छु म। तपाईँहरू मेरो च्यानलमा जोडिरहनु होला र यसको पार्ट 2 पनि हाल्ने नै छु। अहिले मेरो घाँटी दुखेर मैले धेरै बोल्न अलिक असहज भएको कारणले मैले यहीँनिर स्टप गर्नु पर्यो भिडियो, र म पार्ट 2 पनि बेलुकासम्ममा हाल्ने नै छु। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, लाइक पनि गर्न नबिर्सिनु होला र कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद।